हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ। र मैले भने एकातिर यो कुरा छ भने अर्कोतिर जुन परिस्थितिमा म आएँ, कुनै रहरले म आएको होइन, सडकबाट जताततैबाट मलाई फलानालाई शुशिला कार्कीलाई जिम्मा देऊ भनेर आवाज उठ्यो, मैले पनि विवश हुनु पर्यो। र जहाँसम्म मेरो जुन टिम छ, टिमले जुन काम गरिरहेछ, हामीले चाहिँ के छ भने हामी कुनै यो सत्ताको यो पदको रसस्वादन गर्न आएको होइन, मेरो उमेर पनि होइन त्यो। हामीले के चाहेको भने ठिक छ, हाम्रोलाई खोजियो, आवाज गरियो त हामीले यो बेलामा किन सेवा नगर्ने भनेर सक्दो सक्दो हामीले के गर्यौँ भने 6 महिना मात्रै अवधि, त्योभन्दा बढी नबस्ने, कुनै हालतमा पनि हामीले कुरा यो आफ्ना काम कारबाही गरेर हामी चाहिँ मुक्त हुने र नयाँ आउने संसद, नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी र दायित्व सुम्पिने हाम्रो चाहिँ एउटा हामीले अठोट गरेका छौँ। मलाई जहाँसम्म लाग्छ यो अठोटमा यहाँहरूको साथ नपाइकन सम्भव चाहिँ छैन। त्यो यहाँहरूले साथ, सुरक्षा निकायले पनि हामीलाई साथ नदिकन चाहिँ यो सम्भव छैन। त्यसैले गर्दाखेरि चाहिँ अब हेर्नुहोस्, मलाई सहयोग गर्नुहोस्। अब हाम्रो जति नोक्सान भएको छ, क्षति भएको छ, मैले त सचिवज्यूलाई, मुख्य सचिवज्यूलाई पनि हिजो अस्ति नै मैले भने, किन न हामी आफै आफ्नै तर्फबाट, आफ्नै मुलुकका जनताबाट पहल गरेर त्यो कुराहरूको पुरा किन नगर्ने? सानो भए पनि तिनो भए पनि तराईमा चाहिँ किन हामी भाटा, बाँसका भाटा जोडेर त एउटा चाहिँ प्रहरीको बिट किन नबनाउने? एउटा सस्तो हामीलाई काम चलाउ भए त पुग्छ, त्यो हामी किन नगर्ने? यसरी हामीले चाहिँ एउटा यतिसम्म नेपालीहरूमा क्षमता रहेछ, नेपालीहरूलाई जत्तिकै जस्तो भूकम्प आयो 72को, मलाई थाहा छ, यो सिंहदरबार रेट्रोफिट भएको कैयौँ रुपियाँ खर्च भएर अस्तिको कुरा हो, त्यो हाम्रो पैसा भयो, जुन मुलुकको पैसा खर्च भएको छ, त्यो खर्चको त यो भवनले अहिले सबै हामीलाई त्यसको चाहिँ के छ भन्दाखेरि पुरा पनि भइसकेको छैन। सर्वोच्च अदालतमा म थिएँ त्यतिखेर, न्यायाधीश थिएँ, त्यो रिट्रो कति दुःख गरेर रेट्रोफिट भए गरेको, आज त्यो भवनलाई राम्रोसँग युज पनि नगरेर, उपयोग पनि नगरेर अहिले जलेर भस्म भएर त्यस्तो अवस्थामा पुगेको छ। त्यसैले यो हाम्रो लागि त्यो अपराधीहरूले गरेको हामीमाथिको चुनौती हो, यो मुलुकको विरुद्ध गरेको चुनौती हो। त्यो चुनौतीलाई चाहिँ तपाईँ हामी सबैले मिलेर जुटेर एउटा एकताको भावना राखेर हामीले चाहिँ त्यो पुरा आफ्नो तर्फबाट, चाहे जनतालाई गुहारेर हुन्छ, चाहे म हिजो एउटा यो हाम्रो चाहिँ भाटभटेनी छ, यो के भन्छ चक्रपत्नीहरूको भाटभटेनी, त्यहाँनिरको बिटमा गएको थिएँ। म त्यहाँ माथि चढेँ, हेरेँ, मैले सबै कुरा सुनेँ, उत्रेँ। उत्रिँदाखेरि चाहिँ एउटा व्यापारीहरूको ठुलो समूह त्यहाँ भेला भयो। भेला भएपछि उनीहरूले के भने भनेदेखि, सम्मानज्यूले यसमा कुनै चिन्ता लिनु पर्दैन, हामी छौँ, यो सुरक्षा हामीलाई चाहिने हो, यति ठुलो फटाइ भएको छ, हामी यसलाई पुरा गरिदिन्छौँ, तपाईँहरूले धन्दा मान्नु पर्दैन, यो हाम्रो जिम्मा भयो, हामी गर्छौँ भनेर भनेपछि मैले पनि उहाँहरूलाई धन्यवाद दिएँ, किनभने कमसेकम राज्यको एउटा सानो कोष त बच्यो। अनि उहाँहरूले के भन्नुभयो भने तपाईँ त वकिलबाट आएको हो, सर्वोच्च अदालत बनाउनलाई वकिलहरूलाई भन्नुहोस् न, रात दिन त वकिल खट्ने हो भने। अब त्यसो उहाँहरूले भन्नुभयो भनेर हुने त होइन, सर्वोच्च अदालत बन्नलाई त धेरै पैसा लाग्ने अवस्था छ। त्यस कारण जे होस् हामी सबैजना मिलौँ, एकले अर्काको आलोचना गर्ने नकाम, यो विषयमा हामी युनिट चाहिँ हौँ। र यो हाम्रो चाहिँ अब यो आगामी दिनहरूमा यो जयदीप युवा पुस्ताको सोच बमोजिम चाहिँ एउटा चाहिँ काम गर्नुपर्ने भएको छ। बडो मलाई एकदम विचित्र लागेको छ यो मुलुकमा यो जुन एउटा मुभमेन्ट आयो, यो बडो अचम्म, वर्ल्डमा कहीँ पनि भएको छैन। 27 घन्टाको आन्दोलन मा चाहिँ कायापलट गरेको मलाई थाहा छैन। त्यसैले यो समूहले मागेको कुरा के हो भने भ्रष्टाचारको अन्त्य, सुशासन, गुड गभर्नेन्स र एउटा समान आर्थिक समानताको कुराहरूका मागहरू गरेको हुनाले त्यो पुरा गर्नलाई हामी तपाईँहरूले अठोट गर्नुपर्ने अवस्था छ र यो क्षतिहरूको पनि मूल्याङ्कन गरेर आगामी कार्ययोजनाहरू चाहिँ गरेको छ। अनि हिजो मैले हालै त्यो 24 गतेको दिन, 23 गतेको दिन मृत्युवरण गर्नेहरूले नाबालकहरू, साना साना चाहिँ स्कुले र कलेजका विद्यार्थीहरू, छात्र छात्राहरूको सम्बन्धमा उहाँको परिवारहरूलाई मैले भेट्ने काम गरेँ। मलाई पनि दुःख लाग्यो, उहाँहरूको आँसु देखेर बहुतै दुःख लाग्यो। अनि मलाई के फिल भयो भने एउटा परिवारको एउटा चाहिँ परिवारको सदस्यको अन्त्य भएको छ, अनि तिनले राज्यसँग थापेर मलाई केही सहयोग गर, मेरो चाहिँ घरमा यत्रो नोक्सान भयो, ज्यानधन गयो भनेर भन्नुभन्दा पहिले राज्यले नै यसको चाहिँ के छ भनेदेखि पुर्ताल किन नगर्ने? उहाँहरूलाई रुने अवस्था, उहाँहरूलाई चाहिँ एउटा चाहिँ कस्तो भनेदेखि एउटा मर्न त उहाँहरूको परिवारको मर्यो, त्यसपछि आर्थिक अवस्था पनि उहाँहरूमा विपन्नता आउँछ। त्यसले गर्दा हामीले मुख्य सचिवज्यू र म 8-9 बजेसम्म होला, हामीले 9 बजे 10 बजेसम्म सरसल्लाह गऱ्यौँ र त्यसपछि आज मैले यहाँ आएर उहाँहरूलाई चाहिँ शहीद घोषणा गरेकोमा त्यस निर्णयमा मैले हस्ताक्षर गरेँ। उहाँहरूलाई हाम्रो यहाँको सिस्टमै अब देश अनुसारको हुन्छ, मुलुक अनुसारको 10 लाखको एउटा लिमिटेसन छ, त्यो 10 लाख प्रदान गर्ने हामीले निर्णय चाहिँ गऱ्यौँ। घाइतेहरूलाई पनि उपचार र केही राहतको पनि हामीले निर्णय गरेका छौँ। यसको अतिरिक्त अरू कुराहरू पनि मुख्य सचिवज्यूहरूले चाहिँ एउटा चाहिँ हेक्का राख्नुभएको छ, त्यो कुराको उहाँहरूले चाहिँ त्यो विचार गर्नुभएको छ। अहिले मृतकका परिवारहरू काठमाडौँ भ्यालीमै छन्, उनीहरू बसेको उठेको खाएको यहाँ बसेको त्यो खर्च हेरिदिने, मृतकको चाहिँ शवलाई आफ्नो स्थानीय क्षेत्रमा पुर्याउने हो भने कसैले चाहन्छ भने त्यो चाहिँ के छ भने सर्भिस, त्यो उहाँहरूको लागि सवारीको लागि पनि व्यवस्था गरिदिने आदि। र पछिसम्म अपाङ्गको परिभाषाभित्र कोही परेछन् भने त्यो एउटा उपचारको एउटा सुविधाहरूको चाहिँ व्यवस्था गर्ने भनेर यति हामीले गरेका छौँ। र हाम्रा साथीहरूले प्राइभेट सेक्टरमा बाट पनि केही गर्न सकिन्छ कि भनेर हाम्रा मित्रहरूले कोसिस गरिरहनु भएको छ। हामीले त्यस्तो एउटा घाउ भएको मानिस, एउटा चोट परेको व्यक्तिलाई हामीले मलम लगाउनु नै पर्छ, किनभने यो हाम्रै इस्यु हो, हाम्रै मामला हो, हाम्रै छोराछोरी हुन्, हाम्रै सन्तान हुन्। त्यसैले उनीहरूलाई अन्यथा मान्ने, अन्यथा दुखी बनाउने हाम्रो कहिले सोच रहेन। त्यसैले हामीले हठात नै यो निर्णय गऱ्यौँ। अब क्रमशः सद्गतको लागि हाम्रो तयारी हुन्छ। पोस्टमार्टम भइसकेको जसको शव छ उनीहरूको लान चाहने, आफ्नो घरको क्षेत्रमा लान चाहनेहरूलाई को व्यवस्था पनि गरिदिने र यतै शवको चाहिँ के छ भने उनीहरूको चाहिँ दाह संस्कार गर्ने हो भने त्यो चाहिँ एउटा चाहिँ अब त्यो बाटो खुल्छ। त्यसै भएको हुनाले अब सबै पक्ष मिलेर नेपालको निर्माण गर्नु पर्यो। हालाकि अहिले हामी एकदम विषम आर्थिक परिस्थितिमा छौँ, जनता पनि विषम आर्थिक परिस्थितिमा छ, हाम्रो सरकार पनि विषम आर्थिक परिस्थितिमा छ। हामी के गर्न सक्छौँ, हामी कसो गर्न सक्छौँ, हामीले विचार गरेर हामी चाहिँ त्यसरी चाहिँ निर्माणमा हामीले चाहिँ एउटा हाम्रो प्रयासहरू चाहिँ हामीले चाहिँ गर्नेछौँ। र सबभन्दा दुःखको कुरा के भएको छ भने यो अहिले जुन किसिमको चाहिँ यो एउटा आतङ्क जस्तो 24 गते फैलाइयो, घर व्यक्तिका घर, व्यक्तिका सम्पत्ति अनि प्रमुख एउटा चाहिँ के छ भने सुरक्षा निकायदेखि लिएर एउटा चाहिँ सचिवालय जस्तो, राज्यको मुख्य सचिवालयहरू जस्तो, अदालतहरू जस्तो निकाय सम्पूर्ण जलाउने कामहरू चाहिँ जुन भयो, त्यसको अतिरिक्त एउटा अर्को दुखान्त घटना पनि घटेको छ। व्यक्तिको सम्पत्तिको, व्यापारीहरूको, इन्टरप्रिनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नाच्ने, मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्नु भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौँ कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्य उयोहरू गरेर हुन्छ। अब साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्, सानो सानोहरू। त्यस्तो परिस्थिति भएको हुनाले हामी एक त आज मैले बिहान न्युजमा पढेँ कि जो व्यापारीहरूको नोक्सान भएको छ उहाँहरूले भन्नुभएको छ हामी उठ्ने कोसिस गर्छौँ, हामी हार्दैनौँ, हामी हार्दैनौँ भन्नुभएको छ। त्यसैले म उहाँहरूलाई त्यत्रो एउटा आफ्नो चाहिँ भित्रको आन्तरिक बल देखाउनु भएकोमा म उहाँहरूलाई धन्यवाद पनि दिन्छु र शुभकामना पनि दिन्छु। जसरी चाहिँ एउटा के छ भने आतङ्क जस्तो जलाएर खरानी बनाउने काम गरियो, त्यसको बावजुद पनि म उठ्छु भन्ने उहाँहरूले जुन किसिमको अठोट गर्नुभएको छ त्यसको लागि शुभकामना र धन्यवाद छ र राज्यको तर्फबाट उहाँहरूलाई सल्लाह चाहिने हो कि उहाँहरूलाई चाहिँ अब कुन किसिमबाट सहयोग गर्ने हो त्यो हामी चाहिँ पछि विचार गर्नेछौँ। यति भन्दै म आफ्नो दुई शब्द त नभनौँ, धेरै शब्दै नै बोलेको छु, म धन्यवाद भन्न चाहन्छु। त्यो कलम पनि राख्नुहोस्।
धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यूलाई। हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यूबाट केही निर्देशन पनि प्राप्त भएको छ। सुशासन स्थापना गर्ने, सेवा भ्रष्टाचारलाई निमिटार्न पार्ने र युवा पुस्ताको सोच बमोजिम अबको कार्य सम्पादन गर्ने भन्ने जुन निर्देशन प्राप्त भएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र नेपाल सरकारका सबै सचिवज्यूहरूलाई सम्माननीयज्यूको।